नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। कार्यक्रममा आज हामी जनताको काम अलपत्र पारेर मन्त्री जनप्रतिनिधिदेखि कर्मचारीसम्ममा देखिएको विदेश मोहका विषयमा केन्द्रित हुनेछौँ। आजकल हाम्रा मन्त्री, केन्द्र र प्रदेशका सांसद, स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरू काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ गरिरहेका छन्। अर्थात् आफ्ना कामहरू सबै अलपत्र पारेर राज्यको पैसामा घुमफिर गरिरहेका छन्। हरेक दिन राज्यको जिम्मेवार पदमा रहेका कोही न कोही व्यक्ति विदेश उड्ने गरेका छन्, तर उनीहरू जाने विदेशी कार्यक्रम खास उपयोगी भने हुने गरेका छैनन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले मन्त्री भएको 9 महिनाको अवधिमा 64 दिन विदेश भ्रमणमा बिताएका छन्, तर त्यसको उपलब्धि खासै केही देखिएको छैन। उनी मात्रै होइन, मितव्ययिताको नारा बोकेको केपी ओली नेतृत्वको सरकारमा रहेका आधा दर्जनभन्दा बढी मन्त्रीहरूले आफ्नो कार्यकालको एक महिनाभन्दा बढी समय विदेश शहरमा बिताएका छन्। केन्द्रको सिको गर्दै प्रदेशका मन्त्री र सांसदहरू पनि धमाधम विदेश उड्न थालेका छन्।
मितव्ययिताको नारा अपनाएको केपी ओली सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीले 9 महिनाको अवधिमा 64 दिन विदेश भ्रमणमा बिताएका छन्। उनी यसरी विदेश भ्रमणमा रमाउने एक्लो मन्त्री भने होइनन्। उनी जस्तै ओली सरकारका आधा दर्जन मन्त्रीहरूले आफ्नो कार्यकालको एक महिनाभन्दा बढी विदेश भ्रमणमा बिताएका छन्। विदेश भ्रमणप्रति मोहित हुनेमा मन्त्री मात्र छैनन्, प्रतिनिधि र राष्ट्रिय सभाका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी पनि रहेका छन्। कतिपय सांसदहरू त सभामुखलाई समेत जानकारी नगराई विदेश भ्रमणमा गएको पाइएको छ। केन्द्रका सांसद र मन्त्रीहरू राज्यको पैसामा र एनजिओ आइएनजिओको डलरमा विदेश भ्रमणमा रमाइरहेका छन्। प्रदेशका सांसदहरू पनि पछिल्लो समय विदेश भ्रमण जाने क्रम ह्वात्तै बढेको छ। मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार आर्थिक वर्ष 2075-76 को पहिलो 4 महिना अर्थात् साउनदेखि कार्तिकसम्म 2 दर्जन प्रदेश सांसदले विदेश भ्रमण गरेका छन्। प्रदेश प्रमुख, प्रदेशका मुख्यमन्त्री तथा प्रदेश मन्त्रीहरूको विदेश भ्रमणलाई संघीय मन्त्री परिषदको बैठकले स्वीकृत गर्नुपर्ने कानुनमा व्यवस्था भए पनि प्रदेश सांसदको भ्रमणलाई संघीय मन्त्री परिषदले स्वीकृत गर्नु पर्दैन। सम्बन्धित प्रदेशका सभामुखको सिफारिसमा प्रदेश सांसदको विदेश भ्रमण कार्यक्रम स्वीकृत गर्ने व्यवस्था निर्देशिकामा रहेको मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्यालय अन्तर्गत सूचना सञ्चार तथा वैदेशिक समन्वय महाशाखाले प्रदेश प्रमुख, प्रदेश मुख्यमन्त्री, प्रदेश सभामुख तथा प्रदेश सांसदको विदेश भ्रमणको रेकर्ड राख्ने गरेको छ। मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयले केही महिना अघि संघीय सांसद तथा प्रदेश सांसदहरूको विदेश भ्रमणलाई कडाई गर्दै निर्देशिका ल्याएको त थियो, तर सो निर्देशिकालाई उल्लङ्घन गर्दै प्रदेश सभाका सांसद तथा प्रदेश मन्त्रीहरूको विदेश भ्रमण गर्ने मोह झन्झन बढ्दै गएको छ। गत असोज 23 गतेदेखि 25 गतेसम्म प्रदेश 2 का 5 जना सांसदले एकैपटक जापान भ्रमण गरे। विदेश भ्रमणको मोह प्रदेश 3 का सभामुख सानु कुमार श्रेष्ठमा पनि देखिएको छ। श्रेष्ठले गत कार्तिक 12 देखि 16 सम्म भारत भ्रमण गरेका छन्। यसैगरी प्रदेश 1 की सांसद सन्जा कुमारी दनुवारले पनि गत कार्तिक 16 र 17 मा जापान भ्रमण गरेको रेकर्ड प्रधानमन्त्री कार्यालयले राखेको छ। यसैगरी गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्री विकास लम्सालले पनि गत असोज 29 देखि कार्तिक 2 सम्म जापान भ्रमण गरेका छन्। सुदूरपश्चिमका प्रदेश सांसद मोहदत्त जोशीले गत भदौ 30 देखि असोज 5 सम्म जापान भ्रमण गरेका छन्। जापान भ्रमणपछि प्रदेश सांसदको मोह चीन भ्रमणमा पनि देखिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 4 जनाको टोली लिएर गत असोज 9 देखि 15 सम्म चीन भ्रमण गरे। सुदूरपश्चिम प्रदेशका नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक तारा लामा तामाङले गत कार्तिक 28 देखि 30 सम्म चीन भ्रमण गरे। यसैगरी नेकपाका सुदूरपश्चिम प्रदेशका सांसद प्रकाश राउतले गत भदौ 30 देखि असोज 5 सम्म चीन भ्रमण गरेको रेकर्ड प्रधानमन्त्री कार्यालयसँग छ।
विदेश भ्रमण गर्ने प्रदेश सांसदमा प्रदेश 1 का सांसद मालामती कुमारी राणा र बसन्त कुमार बानिया पनि छन्। राणाले गत कार्तिक 28 देखि 30 मा अस्ट्रेलिया र बानियाले गत साउन 13 र 14 मा लक्जमबर्ग भ्रमण गरेका छन्। प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत बहादुर कार्कीले गत असोज 4 देखि 19 सम्म दक्षिण कोरियाको भ्रमण गरेका छन्। प्रधानमन्त्री कार्यालय प्रदेश 5 को लेखा समितिका सभापति तथा नेपाली काङ्ग्रेसका प्रदेश सांसद दिल्ली बहादुर चौधरीले गत भदौ 17 देखि 19 सम्म श्रीलङ्का भ्रमण गरे। चौधरीले आगामी मङ्सिर 17 र 18 मा बेल्जियम भ्रमण गर्ने भएका छन्। यसको जानकारी प्रदेश 5 का सभामुखले प्रधानमन्त्री कार्यालयलाई गराइसकेका छन्। गत कार्तिकमा अमेरिका भ्रमण गरेका प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले भने आफ्नो अमेरिका भ्रमणको स्वीकृत संघीय मन्त्रीपरिषदको बैठकबाट नगराइएको स्रोतको भनाइ छ। मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयले केही महिना अघि संघीय सांसद तथा प्रदेश सांसदहरूको विदेश भ्रमणलाई कडाई गर्दै निर्देशिका ल्याएको थियो। सो निर्देशिकालाई उल्लङ्घन गर्दै प्रदेशसभाका सांसद तथा प्रदेश मन्त्रीहरूको विदेश भ्रमण गर्ने मोह बढ्दै गएको कतिपय विश्लेषक बताउँछन्।
विदेश भ्रमणमा रमाउनेहरूमा केन्द्र र प्रदेशका सांसद र मन्त्रीहरूभन्दा कम छैनन् स्थानीय तहका जनप्रतिनिधिहरू। हरेक महिना समूह नै बनाएर मेयर उपमेयरहरू विदेश उड्ने गरेका छन्। उनीहरू विदेश खास गरी त्यहाँको विकासको मोडल हेर्न र यहाँ त्यसको उपयोग गर्न भन्दा सामान्य गोष्ठी सेमिनारमा भाग लिन जाने गरेका छन्। उपयोगिता विहीन कार्यक्रममा जाने गरेका उनीहरू मध्ये कति त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जानकारी समेत नगराई हिँड्ने गरेका छन्। उनीहरूको यो भ्रमण केवल राज्यको पैसामा देश हेर्ने र मुख फेर्ने मेलो मात्रै भएको छ।
पछिल्लो समय देशका उच्च तहका नेताहरू तथा मन्त्रीहरू विदेश भ्रमण गर्ने क्रम बढेको छ। जनताको पक्षमा न्यायको लागि काम गरिदिने र आफ्नो ठाउँलाई विकासको बाटोमा अगाडि बढाउने भनेर सपना बाँडेका जनप्रतिनिधि समेत पछिल्लो समय विदेश भ्रमणमा लिप्त छन्। स्थानीय सरकारका अधिकारीहरू अर्थात् जनप्रतिनिधिहरू जनताको काम थाती राखेर विदेश भ्रमणमै ताती लाग्न थालेका छन्। जनप्रतिनिधिहरूलाई सघाउन भन्दै उनीहरूको पछि पछि कर्मचारीहरू पनि अप्ठ्यारै नमानी विदेश भ्रमणमा तम्सिने गरेका छन्। गत वर्ष मात्रै 5011 जना कर्मचारी विदेश उडेको तथ्याङ्क रहेको छ। गएको अगस्त र सेप्टेम्बर महिनामा मात्रै जनप्रतिनिधिका 23 समूह विभिन्न देशको भ्रमण गरे। अधिकांश जनप्रतिनिधि महत्त्व नभएका गोष्ठी, सेमिनार र कार्यशालाका लागि विदेश गएका छन्। केही भने विदेशका विभिन्न नगरसँग सुमधुर सम्बन्धको सुरुवात गर्न भन्दै विदेश गएका छन्। अझै पनि थुप्रै जनप्रतिनिधि विदेश भ्रमण जाने तयारीमा रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। स्थानीय तहका जनप्रतिनिधिले विदेश भ्रमणमा जाँदा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट अनिवार्य स्वीकृति लिनुपर्ने हुन्छ, तर धेरै जनप्रतिनिधि बिना स्वीकृति विदेश उडिरहेका छन्। स्थानीय सरकारका पदाधिकारीको विदेश भ्रमण बढेपछि संघीय सरकारले नियन्त्रण गर्न केही महिना अघि मात्रै स्थानीय पदाधिकारीको भ्रमण सम्बन्धी कार्यविधि 2075 जारी गरेको थियो। कार्यविधि अनुसार जनप्रतिनिधि स्थानीय तहको खर्चमा विदेश भ्रमण गर्न नपाउने प्रावधान छ। हुन त जनप्रतिनिधिलाई एनजीओ आइएनजीओका कार्यक्रममा विदेश जान समेत प्रतिबन्ध लगाइएको छ, तर कतिपय जनप्रतिनिधि लुकीछिपी एनजीओ आइएनजीओको खर्चमा विदेश गइरहेका छन् भने कतिपय स्थानीय तहमा प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत तिनैजना स्थानीय तहलाई नै नेतृत्वविहीन बनाएर विदेश गएको पाइएको छ। कतिपय जनप्रतिनिधिले भ्रमण स्वीकृत गर्नका लागि ढाँटेर प्रतिवेदन पेश गर्ने गरेको मन्त्रालय स्रोतले जनाएको छ। को कहाँ गए?
2 महिना अवधिमा 6 मध्ये 5 महानगरका प्रमुख विदेश उडेर फर्केका छन्। काठमाडौँका मेयर विद्यासुन्दर शाक्यसहित 9 जनाको टोली अमेरिका पुगेर फर्किएको छ। उनीहरूको हवाई खर्च महानगरले नै बेहोरेको छ। मङ्गोलिया पुगेर फर्किएका छन्। पोखराका प्रमुख मानबहादुर जीसीसहित 9 जनाको समूह जापानको भ्रमण सकेर फर्किएको छ। भरतपुरकी प्रमुख रेणु दाहाल चीन र विराटनगरका भीम पराजुली अमेरिका घुमेर फर्किएका छन्। मन्त्रालयका अनुसार यसअघि सबैभन्दा बढी विदेश भ्रमण जानेमा काठमाडौँका मेयर शाक्य र ललितपुरका मेयर महर्जन रहेका छन्। गएको महिना को कहाँ गए? काठमाडौँका मेयर विद्यासुन्दर शाक्यसहित 7 जना अमेरिका, ललितपुरका मेयर चिरीबाबु महर्जन मङ्गोलिया, विराटनगरका मेयर भीम पराजुली अमेरिका, पोखराका मेयर मानबहादुर जीसीसहित 9 पदाधिकारी एवं कर्मचारी जापान, महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठ अमेरिका, सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राई डेनमार्क, भरतपुर महानगरका उपसचिव सहदेव भण्डारी फिलिपिन्स, भरतपुरकै प्रमुख रेणु दाहाल चीन, गलकोट नगरपालिकाकी उपमेयर रेणुका काउजा अमेरिका, रत्ननगर नगरपालिकाका मेयर नारायण वन, वडाध्यक्ष नारायण आचार्य र प्रमुख प्रशासकीय अधिकृत नवराज ढुङ्गाना स्विजरल्यान्ड, नेपालगञ्ज उपमहानगरका उपमेयर उमा थापा मगर अमेरिका, अमरगढी नगरपालिका डडेलधुरा उपमेयर सङ्गीता कुमारी भण्डारी अमेरिका, लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर मनमोहन चौधरी, प्रमुख प्रशासकीय अधिकृत मोहन पौडेल चीन, तानसेन नगरपालिकाका मेयर अशोक कुमार शाही, उपप्रमुख लक्ष्मीदेवी पाठक लगायत 6 जना चीन, धरान उपमहानगरपालिका योजना अधिकृत नन्दकिशोर अधिकारी भारत, पोखराका उपमेयर मन्जुदेवी गुरुङ लगायत 2 जना जापान, काठमाडौँ महानगरका निर्देशक हरिकुमार श्रेष्ठ जोर्डन, रामग्राम नगरपालिका मेयर नरेन्द्र कुमार गुप्ता, प्रमुख प्रशासकीय अधिकृत दिनेश राज पन्त चीन, धुलीखेल नगरपालिका प्रमुख प्रशासकीय अधिकृत महेश बराल नेदरल्यान्ड, लुम्बिनी सांस्कृतिक नगरपालिका अधिकृत विष्णुप्रसाद ढुङ्गाना चीनको लासा, धुलीखेल नगरपालिकाका मेयर अशोक कुमार बेन्जु दक्षिण कोरिया, वीरेन्द्रनगर नगरपालिकाका मेयर देवकुमार सुवेदीसहित 3 जना जाम्बिया, जिरी नगरपालिकाका मेयर टङ्कप्रसाद जिरेल र उपमेयर कृष्णमाया बुढाथोकी र प्रशासकीय अधिकृत चक्रपाणी शर्मा चीन।
हो, विदेश भ्रमणको फेहरिस्त हेर्ने हो भने अत्यास लाग्दो नै छ। मन्त्री, सांसद, मेयर, उपमेयर, वडाध्यक्ष हरेक दिन केही न केही काम देखाएर विदेश उडिरहेका छन्। अझै कर्मचारीहरूमा यो प्रवृत्ति ज्यादा झाँगिएको छ। सानातिना कार्यक्रमको निम्तो मान्न पनि उनीहरू राज्यको पैसामा तम्सिएर जाने गरेका छन्। कर्मचारीहरू जनताको काम छाडेर विदेश जान पाउनुलाई आफ्नो अधिकार जस्तै ठान्छन्। विश्लेषकहरूले हाम्रा नेता र कर्मचारीमा देखिएको विदेश भ्रमणको मोहलाई लालचसँग जोडेर हेर्ने गरेका छन्। पदमा भएका बेला विदेश घुमफिर गरिहालौँ भन्ने मानसिकता हाबी हुनु, आकर्षक भत्ताका कारण माहौल अझै सहज हुनुले विदेश जाने क्रम बढेको उनीहरू बताउँछन्।
सरकार गठन भएको 9 महिना पुगेको छ। यो समयमा सम्बोधन गर्नुपर्ने जनताको सरोकार र चासोका विषयहरू जहाँको त्यहीँ छ। तर यही बेला सत्ता पक्षदेखि प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरू विदेश भ्रमण गर्न व्यस्त छन्। एकपछि अर्को गर्दै नेताहरू, मन्त्रीहरू तथा जनप्रतिनिधिहरूको विदेश भ्रमण मोहले नेपालको आन्तरिक व्यवस्थापन भने छायामा परेको छ। गर्नुपर्ने थुप्रै कामहरू थाती राखेर सांसद मन्त्रीदेखि स्थानीय तहका जनप्रतिनिधिसम्म विदेश भ्रमणमा मस्त हुँदा यसले थुप्रै प्रश्नहरू जन्माएको छ। मुलुकका यावत समस्याहरू सल्टाउन र विकास निर्माणलाई तीव्रता दिन लागि पर्नुपर्ने बेला नेता र कर्मचारीहरू विदेश सयरमा रमाउन थालेपछि उनीहरूले आन्तरिक व्यवस्थापनप्रति बेवास्ता गरेको हो कि भनेर आम जनताले प्रश्न गर्न थालेका छन्। विदेश भ्रमणको यो लर्कोमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र प्रमुख दलका शीर्ष नेताहरूबीच प्रतिस्पर्धा नै चले जस्तो देखिन्छ।
यसमा सबैभन्दा अगाडि सत्तारूढ दल नेकपाका नेताहरू रहेका छन्। उनीहरूमध्ये धेरै नेताहरूको गन्तव्य छिमेकी मुलुक चीन बनिरहेको छ। विदेश भ्रमणमा जाँदा राम्रो भत्ता पाइने अनि पछि बायोडाटा बनाउँदा यो यो ठाउँको पनि भ्रमण गरियो भनेर बनाउन पाइने भएकाले पनि नेता तथा मन्त्रीहरू विदेश भ्रमणको लागि लालायत हुने कतिपय विश्लेषकहरू बताउँछन्। अविकसित देशका नेता तथा मन्त्रीहरूले आर्थिक फाइदा तथा वैयक्तिक फाइदाको लागि राजनीति गर्ने हुनाले विदेश भ्रमणको लागि मरिमेटेर लागि परेको राजनीतिक विश्लेषक सुरेन्द्र केसी बताउँछन्।
अविकसित र गरिब मुलुकका नेताहरूले राजनीति चाहिँ आर्थिक वैयक्तिक फाइदा घुमफिर गर्ने यो रूपमा गरिरहेको हुन्छ। प्रधानमन्त्रीले भ्रमण निर्देशिका र भ्रमणलाई नियन्त्रण गर्न पटक पटक निर्देशिका जारी गरेको मात्रै होइन, निर्देशन नै दिइरहेको स्थिति हामीले सुन्थ्यौँ। तर प्रधानमन्त्रीलाई पनि विदेश भ्रमणमै चाख छ, मन्त्रीहरूलाई पनि विदेश भ्रमणमै चाख छ। कर्मचारीहरूको अहिले प्रतिक्रिया के छ भने हामी मन्त्रीहरूलाई विदेश भ्रमणको लागि किन उत्प्रेरित गर्छौँ भने उनीहरू विदेश भ्रमण गएपछि त हाम्रो पनि त पालो आउँछ। त्यसकारण विदेश घुमेर आर्थिक र वैयक्तिक फाइदा, फेरि यिनीहरू धेरै जसोका छोराछोरीहरू विदेशमै हुन्छन् नेपाली नेताहरूका। अब एक काम दो पन्थ जस्तो विदेश पनि घुम्न पाइने, आर्थिक लाभ पनि हुने, छोराछोरीहरूसँग भेटघाट पनि हुने, यी सबै कुराहरूलाई मध्यनजर राखेर मलाई लाग्छ नेताहरूले र कर्मचारीहरूले पनि भ्रमणलाई बारम्बार जोड दिने गर्छन्।
विदेश भ्रमणमा जानेहरूले त्यहाँ सिकेको शिक्षा, सिप, विकासको प्रणालीको यहाँ प्रयोग गर्ने भए त यस्ता भ्रमण फलदायी नै हुने थिए। तर यहाँका नेताले त्यहाँको राम्रो प्रणालीलाई यहाँ लागू गर्ने भन्दा मात्रै घुमफिरका रूपमा प्रयोग गर्ने गरेका छन्। यसले उपलब्धि बिनै केही व्यक्तिको व्यक्तिगत स्वार्थका लागि मुलुकको पैसा सक्ने काम गरेको छ। अहिले पछिल्लो समय बढेको विदेश मोहले उपलब्धि हुने भन्दा पनि देशको अर्थतन्त्रमा असर गरिरहेको विश्लेषकहरू बताउँछन्।
देशलाई जे अनुभव उनीहरूले त्यहाँ हासिल गर्छन्, किनभने education is important, more education is exposure भन्ने भनाइ छ। बाहिर गएपछि बाहिरको विकास, निर्माण, सभ्यता, शिष्टाचार, बोल्ने तरिका, अरू शिक्षा दीक्षा स्रोत साधनहरूको प्रयोग इत्यादिलाई शिक्षाको रूपमा ग्रहण गरेर त्यो शिक्षालाई हाम्रो देशको विकास निर्माण र परिष्करणको तर्फ प्रयोग गर्न सक्दाखेरि त मैले देख्दा यसबाट थुप्रो फाइदाहरू हामीहरू लिन सक्छौँ। तर यहाँ त के भयो भने हाम्रो देशका नेताहरूले र कर्मचारीहरूले विश्वको कुनै भाग नदेखेको भन्ने त होइन, तर त्यो अनुसारको अनुभव यो देशमा उनीहरूले एप्लाई गर्न खोजेको मैले अनुभव चाहिँ काहीँ पनि गर्दिनँ।
देशका आन्तरिक रूपमा सुल्झाउन पर्ने प्राथमिकताका विषय अर्कै रहेका बेला मन्त्री, सांसद र स्थानीय तहका जनप्रतिनिधिसँगै कर्मचारी जरुरत नै नभएका भ्रमणहरूमा निस्किनु गैर जिम्मेवार कार्य हो। खास उपयुक्तता र उपलब्धि नहुने भ्रमणप्रति नेता र कर्मचारीहरू लालायित हुनुका पछाडि घुमफिर र आकर्षक भत्ताको लोभ नै देखिन्छ। प्रस्ताव गर्ने, सिफारिस गर्ने र स्वीकृति दिने सबै निकायका नेता र कर्मचारीमा यही लोभले काम गरेको पाइन्छ। यसबाट जनताको काम प्रभावित त भएको छ नै, राज्यको करोडौं रुपियाँ पनि हावामा उडाइएको छ।
जनताभन्दा माथि कोही हुँदैन भनेर अलापिरहने जनप्रतिनिधिहरू जनताकै काम अलपत्र पारेर हुलका हुल विदेश भ्रमण जानु पक्कै शोभनीय विषय होइन। अझै उपयोगविहीन कार्यक्रममा गएर राज्यको पैसा उडाउनु झनै सुहाउँदो विषय हुँदै होइन। नेता र कर्मचारीलाई विदेश घुमाउने नाममा एनजिओ र आइएनजिओहरूको सक्रियता बढिरहेको छ। त्यसैले सरकारले यो मनमौजी विदेश सैरलाई रोक्न तत्कालै कदम चाल्नै पर्छ। कस्ता कार्यक्रम वा कुन प्रयोजनमा कस्ता व्यक्ति मात्रै विदेश भ्रमणमा जान पाउने हो भन्ने व्यवस्था गरेर त्यसको प्रभावकारी कार्यान्वयन नगरे यो व्यथिति रोकिनेवाला छैन। पद र शक्तिमा भएका बेला देश हेर्ने र मुख फेर्ने हाम्रा नेता र कर्मचारीको प्रवृत्तिका कारण मुलुकको करोडौं रुपैयाँ हावामा उडिरहेको छ। यसतर्फ सरकार बेलैमा सचेत बनोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र गीताञ्जली अधिकारीसँगै हामी सबै बिदा भयौँ। नमस्ते।